नमस्कार, म पार्वती देवान। हेर्दै हुनुहुन्छ एसके लाइभ, तपाईको समय तपाईको समाचार। आजका विशेष विशेष समाचार।
सिक्किम विधानसभाको 32वटा आसनलाई 40वटा बनाउने एसडीएफ सरकारको लम्बित मागलाई केन्द्रीय मन्त्रालयले केन्द्रीय मन्त्री परिषदमा पठाएको खबरले सत्तारूढ एसडीएफ सरकारलाई ठूलो राहत पाएको बताएको छ। एसडीएफ पार्टी प्रवक्ता केटी ग्याल्छिनले राष्ट्रिय समाचारको माध्यममा केन्द्रीय क्याबिनेटले 40वटा आसन बनाउने बारे चाँडै चर्चा गर्ने शीर्षकमा छापिएको समाचारलाई आधार मानेर उक्त खबर सिक्किमेको निम्ति अति नै राम्रो रहेको तथा सिक्किमेको लामो समयदेखि चलिरहेको वैध मागबारे प्रधानमन्त्री नरेन्द्र मोदीले चाँडै सिक्किमेको पक्षमा निर्णय गर्ने विश्वास व्यक्त गरेका छन्। यसबारे लिम्बू, तामाङ समुदाय र अन्य जनताको निम्ति पनि खुसीको कुरा रहेको बताए। एसडीएफ पार्टी प्रवक्ता केटी ग्याल्छिनले उक्त मागलाई नरेन्द्र मोदी सरकारको क्याबिनेटले पनि चाँडोभन्दा चाँडो पारित गर्छ भन्ने लागेको छ अनि त्योसितै अध्यादेश मार्फत आसनको व्यवस्था पनि हुने कुरामा ढिलाइ नहुने बारे हामी विश्वस्त रहेको बताए। उक्त 32वटाबाट 40वटा आसन भएको खण्डमा अन्य जनजातिको निम्ति पनि सहज हुने उनले आशय व्यक्त गरे। राज्य सरकारले उक्त बढेको आसनमा 2003 सालमा अनुसूचित जनजातिको मान्यता प्राप्त लिम्बू तामाङको बढेको 8वटा आसनमा 5वटा आसन दिएर आरक्षित गर्न चाहन्छन्। 2002 सालको सीमाङ्कनपछि 2026 सालसम्म नयाँ आसन वृद्धि नहुने बताएको भए पनि सिक्किमको सन्दर्भलाई अलग रूपमा हेरिने गरिएको छ। यसका साथै राज्य सरकार तथा सत्तारूढ पार्टी एसडीएफले 2019 भन्दा अगाडि कुनै हालतमा पनि लिम्बू तामाङको आसन आरक्षण हुने ठोकुवा गर्दै आएको छ, जसले गर्दा गृह मन्त्रालयको यो पहलले सत्तारूढ एसडीएफ पार्टीको दावीलाई थप टेवा दिने मौका प्रदान गरेको मान्न सकिन्छ। राज्यका पर्यटन मन्त्री गौतम देव राज्यका केही जिल्लाहरू भ्रमण गरेपछि मालदा जिल्ला प्रशासनिक भवनमा प्रशासनिक कार्यकर्ताहरूसँग बैठक गरे। उक्त बैठकमा कामकाज कस्तो चल्दैछ साथै उक्त कामकाजमा केही असुविधा छ कि छैन भनेर जानकारी लिए। तिनले आइतबार बिहान Adina deer park, Sagardighi, Malda tourist lodge, Vrindavani मैदानमा अवस्थित चेतना महागुरुको शालिग लगायत अन्य केही ठाउँका कार्यहरूको जाँच पडताल गरेको जनाएको छ।
এটা অনুমোদন নিয়ে হবে। সাগর দিঘিতে এনআরজিএসআইতে ডিএম সাহেব এবং বিডিও তারা খুব ভালো করে ওটা গ্রিনারিজটা অনেক ডেভেলপ করেছে। এর আগেবার যখন আমরা গেছিলাম তখন সাগর দিঘিটা দেখেছি। সেখানে ফিশারিজের 6টা কটেজ আছে। আমরা ফিশারিজকে বলবো বা ট্যুরিজম থেকে আমরা ডিএমকে ফান্ড দিয়ে দেবো সেই জায়গাটাকে সাগর দিঘি ডেভেলপ করা। জগজীবনপুরে একটা মিউজিয়াম আমাদের স্টেটের থেকে করা হচ্ছে, বৌদ্ধ স্তূপ আছে এবং সেই জায়গাটা হেরিটেজ কমিশন নিয়েছে।
दार्जिलिङ क्षेत्रका सिडर्स चियाबारीमा जोइन्ट फोरमको तत्वावधानमा शनिबार गेट मिटिङको आयोजना गरियो। उक्त गेट मिटिङमा जोइन्ट फोरमका कन्भेनर जेबी तामाङ, जोइन्ट फोरमका सदस्य अमर लामा, सीआईटीयूका तिलेन राई, गोरामुमो श्रमिक संगठन डीके गुरुङ, धीरज राई, सीपीआरएमका भूपेन छेत्री अनि सन्त राई उपस्थित रहेको थियो। सबै पार्टीका ट्रेड युनियन एक हुनुपर्छ, जोइन्ट फोरमलाई तोड्ने कोसिस गरिँदैछ भनेर भूपेन छेत्रीले बताए। न्यूनतम रोजदरको निम्ति जुन आन्दोलन हुँदैछ त्यसलाई बिथोल्नु खोज्दैछ, तर जोइन्ट फोरमको एकता देखेर उनीहरू हरेस खाएका छन्। जसरी भए पनि हामी श्रमिकहरू एक भएर लड्नुपर्छ भन्दै महेन्द्र छेत्रीले आफ्नो वक्तव्य राखे। विगतका दिनहरूमा हामीले गेट मिटिङ गर्दा कतिपय राजनीतिक दलले गेट मिटिङ बिथोल्ने काम गर्थ्यो, तर यो आन्दोलन श्रमिकहरूको हक र अधिकारको निम्ति हो भनेर जापका सदस्य देश पारुक छेत्रीले बताए। हामी बौद्धिक लडाई लड्छौँ। गोरामुमो श्रमिक संगठनका डीके गुरुङले जोइन्ट फोरमको नेतृत्ववर्गलाई श्रमिकहरूले साथ दिने अपिल गर्दै जोइन्ट फोरमले कुनै पनि हालतमा श्रमिकको हितमा सम्झौता नगर्ने, हामी सजग हुनुपर्छ, ट्रेड युनियन चलाउनेहरूले केवल श्रमिकहरूको हक र हितको निम्ति काम गर्नुपर्छ भनेर बताए। दक्षिण भारतमा न्यूनतम रोजदर 351 रुपियाँ छ, कारण त्यहाँको ट्रेड युनियनका नेताहरूमा एकता छ, बोल्नुभन्दा बेसी काम गर्छ, त्यसैकारण हामी पनि सबै एक भएर काम गर्नुपर्छ, हामी सफल हुन्छौँ। जोइन्ट फोरमलाई केस लगाएको छ, यदि हामीलाई केस लगाउँदा समस्याको समाधान हुन्छ भने हामी जेल जानु तयार छौँ भनेर अमर लामाले बताएको छ। यसका साथै 172 रुपियाँ चाहिँ कुन हिसाबले लगायो भन्दै तिनले प्रश्न गर्नुभयो। सिक्किमको एसडीएफ पार्टीले आइतबार मङ्गनमा छाता जुलुस आयोजन गरे। पश्चिम जिल्लाबाट सुरु गरेको उक्त जुलुस आइतबार उत्तर जिल्लाको 3वटा निर्वाचन क्षेत्रको जिल्ला मुख्यालय मङ्गनमा आयोजन गरियो। मङ्गन बजारमा आयोजित छाता जुलुसले पुरै मङ्गन बजार परिक्रमा गरिएको बताएको छ। छाता जुलुसलाई नेतृत्व गर्ने राज्यसभा सांसद हिस्से लाचुङपा, विधानसभा उपाध्यक्ष सोनम ग्याछो लेप्चा, वन मन्त्री टीडब्लू लेप्चा, विधायक उगेन नेडु भुटिया, एसडीएफ जिल्ला अध्यक्ष खामसोङ लेप्चा, मङ्गन नगर पञ्चायतका पार्षदगण, पञ्चायत नारी मोर्चा, व्यापारी समुदाय र आम नागरिकले उत्साहपूर्वक सहभागिता जनाएको थियो। एसडीएफ पार्टीले आफूलाई चुनावी मोडमा ढाल्दै यस प्रकारको जुलुसको आयोजना राज्यभरि गर्दै आएको छ। उत्तर जिल्लाको निम्ति लाचेन, मङ्गन, जङ्गु र काबु लुङचोक निर्वाचन क्षेत्रको निम्ति यो कार्यक्रम आयोजन गरिएको थियो।
सिलगढी फूल व्यवसायी कल्याण समितिको तर्फबाट सिलगढी थानामा अभियोग दर्ता गरिएको छ। सिलगढी प्रमोद नगर कलोनी निवासी अंश मण्डल पेसाले फूल व्यवसायी हुन्। आइतबार एका बिहानै लालन सराफ र मोहम्मद मुक्तारले 15 अगस्त स्वाधीनता दिवसको उपलक्ष्यमा 32,000 रुपियाँ चन्दा मागेको बताएको छ। अंश मण्डलकी पत्नीले चन्दा दिन अस्वीकार गर्दा तिनको छोरा र अंश मण्डलको पत्नीलाई हिर्काएको जानकारी पाएको छ। यसका साथै व्यवसाय बन्द गरिदिने धम्की पनि दिएको बताएको छ। घाइते अवस्थामा छोरालाई सिलगढी अस्पतालमा भर्ती गराएको थाहा लागेको छ। उक्त घटनाको छानबिन सिलगढी थाना पुलिसद्वारा गरिएको जानकारी पाइएको छ।
अब पालो भएको छ एउटा छोटो विश्रामको। विश्रामपछि यहाँहरूलाई स्वागत छ।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि रहल समाचार।
डुवर्सको मादरीहाट स्टेशनमा आइतबार आरपीएफको तर्फबाट शिशु अनि नारी तस्करी बन्द विरुद्ध एउटा सचेतना शिविर आयोजना गरिएको छ। उक्त शिविरमा पञ्चायत सदस्य लगायत स्थानीय बासिन्दाहरूको पनि उपस्थिति रहेको बताएको छ। उक्त शिविरमा हाँसीमारा आरपीएफका इन्सपेक्टर बीएन मार्डीले नारी एवं शिशु तस्कर बन्द विरुद्ध प्रचेष्टा चलाइरहेको जानकारी दिए। सिलगढीको खप्रेल फुलबारी क्षेत्रमा लायन्स क्लब अफ सिलगढी अनि फुलबारी पतञ्जन कल्याण सङ्घको तर्फबाट आइतबार स्वास्थ्य शिविर एवं रक्तदान शिविर आयोजना गरिएको छ। उक्त शिविरमा 600 जना मानिसहरूले स्वास्थ्य जाँच गराए भने 200 जनाले रक्तदान गरेको बताएको छ। उक्त दान गरेको रक्त लायन्स क्लब अफ सिलगढी पठाइने बताएको छ। उक्त क्षेत्रमा पहिलोपल्ट शिविर आयोजना गरिएको जानकारी छ। उक्त क्षेत्रमा स्वास्थ्य शिविर आयोजना गरिएकामा स्थानीय बासिन्दाहरू आनन्दित भएको बताएको छ। Mirik All India Limbu Tribal Association नगरपालिका शाखा अन्तर्गत स्वप्निल सुब्बा र सुम्निमा सुब्बाले भर्खरै मात्र मेडिकल साइन्समा अध्ययन गर्नमा सुअवसर प्राप्त गर्न सफल बनेकामा हार्दिक बधाई तथा शुभकामना व्यक्त गरेका छन्। स्वप्निल सुब्बा मिरिक निवासी हुन् भने उनले मेडिकल साइन्समा उच्च शिक्षा अध्ययनका लागि इन्ट्रान्स बसेर उत्कृष्ट नतिजा प्राप्त गर्न सफल भएकी छन्। साथै 1 अगस्तदेखि कोलकाता मेडिकल कलेजमा भर्ना भएर कक्षा सुरु गरेकी छिन्। अर्की सुम्निमा सुब्बा भने बागडोग्रा बुट्टाबारी निवासी हुन्। उनले पनि मेडिकल साइन्समा उच्च शिक्षा अध्ययनका लागि इन्ट्रान्स बसेर उत्कृष्ट नतिजा प्राप्त गरेर Institute of Post Graduate Medical Education and Research हस्पिटलमा अध्ययन गर्ने सुअवसर पाएकी छन्। दार्जिलिङको बिजनबारी अन्तर्गत टकबर सिंहमारी समष्टिले गोरामुमुद्वारा संगठनलाई बलियो बनाउनमा जनसभा आयोजन गरिएको छ। उक्त सभामा गोरामुमु नेता वाई लामा, गोरामुमु श्रमिक संगठनका कार्यकारिणी अध्यक्ष जेबी तामाङ, भूतपूर्व सैनिक संगठनका अध्यक्ष जेआर देवान, गोरामुमु वरिष्ठ नेता एमजे सुब्बा, गोरामुमु सांगठनिक सचिव किशोर गुरुङ, मन्जिल राई, प्रभास्कर ब्लोन, गोरानासका मणिकला तामाङ, मन्जिला तामाङ, वसुन्धरा प्रधान आदिको उपस्थिति रहेको बताएको छ। उक्त जनसभामा एमजे सुब्बाले हामी स्थायी राजनैतिक समाधानको लागि लागि परेका छौँ, हामीलाई कतिवटा कुरामा अप्ठ्यारो पर्छ भनेर राज्य सरकारले दिएको कुरा थापेको थियौँ, हामीलाई आफ्नो मुद्दामा फर्की आउनुको निम्ति सबै बुझाएको छौँ भनेर बताए। उक्त जनसभामा जेएस सुब्बाले जसले जीटीएको खेस्रा जलाए उही नै आज जीटीएमा बसेको छ भनेर जनाएको छ। जाति र माटोको निम्ति हामी लागि परेका उनले बताए। अर्कोतिर सुभाष घिसिङले जाति र माटोको निम्ति छैटौं अनुसूची गरेर जनतालाई दुःख नदिन भित्राउने कोसिस भएको साथै यसको महत्व नबुझेकै कारण पहाडले दुःख पाइरहेको तथा छैटौं अनुसूची नै गोर्खाल्यान्डको बाटो हो भनेर मणिकला राईले बताइन्। सिलगढी एनजेपी पुलिसले आइतबार गाँजासहित दुईजना गाँजा तस्करलाई पक्राउ गरेको छ। उक्त आरोपी युवकहरू सिलगढी एनजेपी क्षेत्रबाट पुनेन्दु बन्दोपाध्याय र सुरेशन कलोनी बासिन्दा रन्जु उर्फ गोकुल राई हुन्। उक्त आरोपी युवक मध्ये गोकुल राई अवकाश प्राप्त जीआरपी कर्मी हुन्। गोप्य खबर पाएर आइतबार एनजेपी पुलिसले न्यू जलपाइगुडी स्टेशन संलग्न क्षेत्रबाट उक्त आरोपीहरूलाई पक्राउ गरिएको बताएको छ। उक्त जब्त गरिएको गाँजा 46 केजी रहेको बताएको छ। उक्त दुईजना आरोपी युवकलाई जलपाइगुडी अदालतमा पेश गरेर 14 दिनको रिमान्डमा राखिने आदेश दिएको जनाएको छ।
हवस् त, अहिलेलाई यति नै। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।